हिजोको यो बालाजुको आन्दोलनको रूप जुन भनेको थिएँ, यो पसल फोड्ने काम, यो त सरासर यो चोरीको काम हो। यसरी हेर्नुहोस् यहाँ यी सरासर आएका छन्, अर्काको पसललाई यसरी चोरेका छन्, लुटपाट गरेका छन्। आन्दोलनको नाममा यी हेर्नुहोस् त, राम्रो राम्रो मोबाइलहरू सबै चोरेका छन्। यही हो आन्दोलनको नाम। मजदुरहरूको के हिजोको आन्दोलन सही थियो? आन्दोलनको नाममा यसरी लुटपाट गर्नु आखिर कहिलेसम्म? एउटा नेपालीले अर्का नेपालीको चोरी गर्नु राम्रो हो त? किन गरिरहेका छन् त? हेर्नुहोस् त यहाँ यति राम्रा राम्रा मोबाइलहरू सबै पसलको राज्यले गरेको, राज्यको लागि आन्दोलन देखाएर भनेर यसरी लुटपाट गर्नु राम्रो चिज होइन। अर्काको पसलमा हेर्नुहोस् त राम्रा राम्रा मोबाइलहरू छन्, यी अधिकांशहरू यहाँ यी यसरी चोरिरहेका छन्। हेर्नुहोस् एउटाले पास गरिरहेका छन्, सबै एउटा प्लानिङमा गरिरहेका छन्, यसरी चोर गरिरहेका छन् भनेपछि यी यस्ता चिजहरूलाई चाहिँ यी जम्मैलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यी व्यक्तिहरू जसरी चोरिरहेका छन् हेर्नुहोस् त यहाँ मोबाइलहरू यसरी फालिरहेका छन् कि ताकि यिनीहरूका बाउका सम्पत्ति जसरी चोरेर लगेका छन्। हेर्नुहोस् त उहाँ मागिरहेका छन्। चोर पनि यस्ता चोर हुन्छन्। हेर्नुहोस् त यहाँ कति मजाले चोरिरहेका छन्। यिनीहरूलाई कुनै लाज सरम घिन केही छैन, अर्काको सम्पत्ति मजाले चोरेका छन्। हेर्नु नि यसरी चोरिरहेका छन् कि लाग्छ कि उनीहरूको यसमा अधिकांश प्राय जस्ता हेर्नुहोस् त यहाँ मान्छेहरू बाँदरले त्यो लुटे जसरी लुटेर लगेका छन्, चोरी गरेका छन्। राज्यले केही गरेन भन्न नि भएन, राज्य पनि निरै भएछ। पुलिसका गाडी जलाएका छन्। हेर्नुहोस् त यो देखिएका यी हेलमेट लगाएका यी पठाउका ड्राइभर, हेर्नुहोस् बस पार्कको आसपास बस्ने पठाउका ड्राइभर हेलमेट लगाएर यसरी ल हेर्नुहोस् यी मोबाइल यसरी ल्याउँछन्। अब यी कसैलाई के भन्नु छ? अब हेर्नुहोस् यी बगैरा क्यामेरामा देखिरहेका छन्, सिसी क्यामेरामा कैद भएका छन्, यसरी चोरिरहेका छन्, अर्काको धनजनलाई यसरी चोरिरहेका छन् कि ताकि यिनीहरूका बाउका सम्पत्ति जसरी चोरिरहेका छन्। राज्यलाई कर तिरेरै बसेको थियो, महानगरलाई पनि कर तिरेको थियो। यसरी त हेर्नु मोबाइल पास गरिरहेका छन्। यसरी यही चोर यिनीहरूको घरमा यस्तै चिज भयो भने के होला हालत? हेर्नुहोस् छानी छानी एउटालाई एउटा मोबाइल नै नपुगेर अझै तोकिरहेका छन्, पास गरिरहेका छन्। यिनीहरूलाई के भन्नु? यिनीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्नु बाहेक मेरो केही छैन। हेर्नुहोस् त त्यहाँ यसरी सब चोरी गरेका छन्। अझै नपुगेर अझै गुरिल्लाका समूहहरू आएर चोरेर लगेका छन्।